तपाईँलाई अनि मेयरमा जनताले किन भोट दिने त?
जनताले उनीहरूको गाँस बास कपास र यो चाहिँ यी सुकुम्बासी समस्या समाधान अनि यो बाटाघाटा बन्ने ओर्ने पुल पुलेसा, यो नदीको चाहिँ ठिक्क कटान चाहिँ त्यसलाई व्यवस्थित मिलाउनका लागि अनि यो इटहरीलाई उपमहानगरपालिकालाई महानगरपालिकामा परिणत गर्नका लागि हराभरा बनाउने जिम्मा मेरो भयो। ल, म गर्छु गर्छु गर्छु।
गर्नुहुन्छ, सक्नुहुन्छ?
मलाई त्यति हिम्मत छ, त्यति क्षमता छ मसँग। यो पहिले पनि म प्रधान पञ्च के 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 पनि म एकदम उम्मेदवारी गर्दै गर्दै के के हुँदै म जिल्ला पञ्चायतको सदस्य पनि हुँदै के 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 हो के हो, राजनीतिक क्षेत्रमा पनि म विशेष पहल चाहिँ एकदम इच्छा राख्ने मान्छे भएकोले अब मेरो यो अन्तिमपल्ट चाहिँ यो 5 वर्ष चाहिँ मैले यहाँ मेयर भएर यहाँको जनताको सेवा गर्न पाएँ भने मलाई मेरो चाहिँ मैले दिनुपर्ने योगदान यहाँ दिइराखेर अनि म जान्छु।
हजुर।
अनि मेरा गुणगानहरू चाहिँ फलानु मान्छे जस्तो यहाँ मेयर भएको भए कस्तो हुन्थ्यो होला भनेर सबैले गायन गर्न लायकको कारोबार गरेर म यहाँबाट जान्छु।
अब उपमहानगरपालिकामा त सीमित बजेट हुन्छ, तपाईँले त सिङ्गापुर स्विजरल्यान्ड बनाउने जस्तो कुरा गर्नुभयो नि त।
होइन, त्यो सीमित बजेटलाई पनि राम्रोसँगले परिचालन गर्न सक्यो भने त हुन्छ, तर यहाँ चाहिँ अब कता कतै कतै कति कसले कता खान्छ, कसले कता खान्छ, अनि त्यसको हिसाब किताब छैन, अनि जनता अलमल्लमा परेका छन्। अब यो चाहिँ पोर्दैको ठेक्कापट्टा दिएको अहिलेसम्म यहाँ पत्रको बाटोका मान्छेले ठेक्का पाएकै छैन पैसा। अब यी यस्तो छ यो अन्धधुन्द। त्यस कारण यो अन्धधुन्द होइन, पारदर्शी हिसाब किताबले अगाडि बढ्ने हो भने थोरै पैसाले नै काम हुन्छ, श्रम त अलिअलि गर्नु पनि पर्छ।
यसअघिको चुनावी अनुभव छ कि छैन तपाईँलाई?
हजुर,
चुनावी अनुभव छ कि छैन? चुनावमा उठेको?
है छ, म उहाँ सभासद समेत उठेको मान्छे। अन्त सङ्खुवासभा जिल्लाको 2 नम्बर क्षेत्रबाट 70 सालको चुनावमा म सभासदमा उठेको मान्छे।
कहाँ उठ्नुभयो, कुन जिल्लामा? हजुर
मलाई चाहिँ अब धेरै पैसा खर्च गरे साथीहरूले र यो दीपक खड्काले जिते, मैले पहिले पनि व्याख्या गरेकै हुँ।
हजुर।
तर म त्यसरी पैसा खर्च गर्न चाहिँ चाहन्न। पैसा खर्च गरेपछि त्यो पैसा उठाउन थाल्छन् मान्छेले, अनि भ्रष्टाचार त्यहीँबाट हुन्छ।
कुन पार्टीबाट उठ्नुभयो?
म त्यति बेला शान्ति पार्टी नेपाल भन्ने थियो 70 सालमा, तर त्यो चुनाव उठिसकेर छोडिसकिहालेँ पार्टी पनि।
ए, कति भोट ल्याउनु भयो?
मैले 2178 भोट ल्याएँ।
ए, अनि यति राम्रो कुरा गर्ने मान्छे तपाईँलाई किन हरायो त सङ्खुवासभाको जनताले?
होइन, पैसा त्यो मान्छेलाई त्यही त हो नि, पैसा दियो भने बेलुका रक्सी खान दियो भने, जाँड खान दियो भने भोलिपल्ट हाई हाई गर्न थाल्छ, भोलिपल्ट बेलुका पनि दिन्छ भन्छ। अनि त्यहाँदेखि हुँदा हुँदै 16 करोड रुपियाँ चाहिँ खर्च गरिसक्यो त्यो के अरे दीपक खड्काले, अनि पो जित्यो त।
ए,
म पैसै खर्च गर्न नगर्ने मान्छेले किन दिनु? जस्तो अब यहाँ अहिले जनता अहिले सक्षम भइसकेका छन्। जस्तै यो महावीर पुनले पनि अब यो पैसै खर्च गरेनन्, उल्टै पैसा जनताले दिए।
दिए। अनि यो इटहरीमा तपाईँले मेयरमा चुनाव जित्ने आधार चाहिँ के के छन् त?
अनि आधार त मेरो त के हुन्छ र, अब मसँग अनुभव छ, मसँग क्षमता छ, मसँग चाहिँ अब यहाँ चाहिँ मेरा यो सङ्खुवासभा मञ्च छ एउटा, अनि अरू चाहिँ इष्टमित्रहरू साथीभाइहरू चिनेको छु।
छ।
म पनि यहीँको बासिन्दा हुँ। अब म पनि 5-7 वर्ष भइसक्यो यहाँ बसेको, धेरै वर्ष त भएको छैन, तैपनि मसँग धेरै साथीभाइ छन्, मैले पढाएका विद्यार्थीहरू छन् यहाँ। म पनि धेरै वर्षसम्म शिक्षक गरेको मान्छे। अनि यही आधारले म पक्का जित्छु जस्तो मलाई लागिरहेको छ।
हुन्छ, यहाँलाई यो विजयको अग्रिम शुभकामना छ भूपाल प्रसाद नेपालज्यू।
हवस् हवस्, धन्यवाद धन्यवाद।